Hello guys, good evening, welcome to my mini vlog. Guys, मैले भिडियो जो बनाउन गइरहेको छु नि गाइज, मलाई चाहिँ आजको यो यहाँको मौसम एकदम एकदम कस्तो कस्तो भनौँ है, अजिब किसिमको मौसम लागेर हो। तपाईँ हेर्न सक्नुहुन्छ, म चाहिँ बाटोमा हिँड्दैछु। अनि गाइज यस्तो भएछ कि यहाँ त देखिया छ, अलि तल तल साइडतिर चाहिँ के पनि देखिरहेको छैन, पुरा जाडो, त्यस्तै चिसो, हात निकाल्न नसकिने बाहिर, अनि त्यस्तो भइरहेछ गाइज। यो भिडियो चाहिँ हजुरहरूलाई चाहिँ यहाँ देखाऊँ भनेपछि बनाएर भनेर मात्रै मैले चाहिँ यो हेरेको गाइज। यस्तो चिसो छ, टोपी लगाउनु पर्ने, टोपी रुममै छोडेको छु मैले। र धेरै चिसो छ, एकदम चिसो छ। यहाँ उकालो पनि उकालो ओह्रालो त्यस्तै हिँड्नुपर्छ गाइज। अनि म तपाईँले चाहिँ यसको सब नजारा देखाउने नै छु। तर विशेष गरी साथीहरू, जाडोमा चाहिँ मान्छेलाई गर्मीभन्दा जाडोमा चाहिँ मान्छे बच्नुपर्छ। गर्मी पनि एकछिनमा गर्मी बढी नै हुन्छ, शरीरलाई हिट हुने हुन्छ। तर यो जाडो चाहिँ म्याक्स बहुत बदमा एकछिन एक बार शरीरमा चिसो मतलब चिसो पसेपछि शरीरले मान्छे उम्काउन चाहिँ बहुत गाह्रो हुन्छ साथी हो। तपाईँ देख्नुहुन्छ यो नजारा। ढिलो नगरी साथीहरू, म तपाईँलाई चाहिँ बाहिरको नजारा देखाउन चाहन्छु। देख्न सक्नुहुन्छ पुरा, हेर्नु डम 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 छ। अलिकति तल यहाँबाट म बस्ने ठाउँ अलिकबाट तल तान्नुपर्छ साथी हो। पुरा यस्तो छ हेर्नु साथीहरू, यस्तो छ पुरा, हेर्नुहोस्। हेर्नु न साथीहरू, केही देखिन्न साथीहरू। यो दिनभरि कहिलेकाहीँ यस्तो राम्रो हुन्छ घाम लागेपछि, कहिलेकाहीँ सबै मतलब क्लियर हुन्छ मौसम, कहिले यस्तो हुन्छ। हेर्नु साथीहरू, यो पुरै तपाईँ यो तल जानु केही पनि देख्नुहुन्न कि साथीहरू, हेर्नुहोस् न। विशेष गरी साथीहरू, अब त हाम्रो नेपालतिर पनि अब चुनाव आउँदैछ होइन। जाडो लगभग लगभग अब भ्याइन लाग्यो भ्याइ, अब भ्याइन लागेको छ यो जाडो। माघको महिना भनेपछि 15बाट त अलि कमी हुन्छ, दिन लामो हुने हुन्छ होइन। तर माथि जुम्ला हुम्लातिर मुगुतिर त जाडो त होला, हुन त अलिक कम कम त कहाँ हुन्छ, त्यस्तो ठाउँमा त कम हुँदैन त हाइटहरू ठाउँहरूमा। त्यही पनि जाडोबाट बच्नु होला साथीहरू। गर्मीबाट त गर्मीमा त भइहाल्छ, केही छैन, एउटा टी सर्ट लगाएर घुमे जहाँ घुमे पनि घुम्दै पनि हुन्छ होइन, चिसो पानी खाइदियो भने त गर्दै पनि हुन्छ होइन। त गर्मी पनि मान्छेलाई त निकाल्न त गाह्रै हुन्छ, गाह्रै हुन्छ, न जाडो पनि निकाल्न त्यस्तै हो साथीहरू। जाडो पनि त्यस्तै, गर्मी पनि त्यस्तै हो। ठिकै मौसम कहिले होला है हाम्रो नेपालमा, एकदम के गर्मी पनि नहुने जाडो पनि नहुने, एकदम मजाले बस्ने जस्तो के। त यसो नजारा देखिन्छ साथीहरू, यो पुरै पुरै कुहिरो छ साथीहरू। यति भन्दै साथीहरू मेरो यो छोटो भ्लग मैले चाहिँ यहीँ राख्न चाहन्छु। मैले हजुर चाहिँ यो यहाँको चाहिँ इभिनिङको मौसम कस्तो हुन्छ, इभिनिङ होइन दिनको 1 बजेदेखि मौसम यहाँको यस्तै हो। अब बढ्दै बढ्दैछ साथीहरू, हेर्नु यो माथि आउँदै आउँदैछ, तलबाट डाउनबाट त्यसै माथि माथि आउँदैछ। अनि साथीहरू अब मैले यो के अरे भिडियो चाहिँ सानो भ्लग म यहीँ राख्न चाहन्छु। यस्तै यस्तै भिडियो हजुरहरू हेर्न चाहनुहुन्छ होइन, एकदम हाइटको ठाउँ है यो, 12-13 हजारको हाइटमा छ साथीहरू है। चाहनुहुन्छ भने मलाई मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला अनि फलो गर्नुहोला अनि कमेन्ट गरिदिनु होला साथीहरू। मतलब कमेन्ट गर्नुमा मनमा जो इच्छा आउँछ त्यो कमेन्ट गर्नमा हजुर केही जाँदैन चाहिँ। हजुरको कमेन्टले हजुरको एउटा मायाले चाहिँ होइन अगाडि मलाई बढ्ने उत्प्रेरणा मिल्दछ, मोटिभेसन मिल्दछ। यस्तै यस्तै अरू भिडियोहरू बनाउने, हजुरहरूलाई देखाउने होइन, यस्तो किसिमको चाहिँ मोटिभेट मलाई मिल्दछ साथीहरू। यति भन्दै मैले चाहिँ यो भ्लग, छोटो भ्लग, धेरै मिनट धेरै लामो भ्लग म बनाउँदैन साथीहरू, 5 मिनट 10 मिनटको भन्दा धेरै बनाउँदैन। अहिलेको जमाना पुरै सर्ट भिडियोमा छ, लङ भिडियो खासै कसले हेर्दैन क्या साथीहरू होइन। त्यो चर्चित भयो उ भयो भने मान्छेले हेर्छ लङ भिडियो, नत्र अहिले प्रायः गरी मान्छेले सर्टै भिडियो हेर्छ, हातले सार्ने हातले सार्ने, ट्याक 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 ट्याक, टाइम पनि हुँदैन होइन, त्यही भएर। ल हुन्छ साथीहरू, मैले अलि धेरै कुरा गरेँ, यति भन्दै यो भिडियोमा यही राख्न चाहन्छु। हस् त नमस्कार, धन्यवाद, गुड इभिनिङ, गुड नाइट साथीहरू, गुड नाइट। गुड इभिनिङ पछि गुड नाइट पनि भनेको छु है साथीहरू छुट्टिने बेला। ओके।